हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तलदेखि हेर्दाखेरि चाहिँ भिलेज लेभलमा एउटा, ग्राम पञ्चायत लेभलमा एउटा अनि ब्लक लेभलमा गएर यसरी 3 स्तरीय चाइल्ड प्रोटेक्सन कमिटी चाहिँ गठन भएको हुन्छ या गठन भइसकेको छ। र भिएलसिपिसी र जिपिएलसिपिसीमा चाहिँ फोकस गरौँ है। र भिएलसिपिसी जिपिएलसिपिसीमा को को मेम्बरहरू हुन्छ आज यहाँ तपाईँहरूले जानकारी लिनु जरुरी छ। अनि अर्को कुरा चाहिँ यो कमिटीमा चाहिँ हामीले त्यसै गरी बनाएको होइन है। यो चाहिँ यहाँनिर guideline for child protection committee भनेर यसरी यो डिपार्टमेन्टले नै यो को को मेम्बर्सहरू हुन्छ, को को त्यहाँनिर छ भनेर चाहिँ अलरेडी उहाँहरूले पठाएको हो। यसमा अब डाक्टर शशि पान्जा हाम्रो मिनिस्टर अब Women and Child Development and Social वेलफेयरको उहाँहरूको जानकारीमा यसरी सेक्रेटरी है, प्रिन्सिपल सेक्रेटरी सबैको जानकारीमा चाहिँ यो निक्लिसकेको छ। केही पनि नगर्नु, हाम्रो देशले, हाम्रो राज्यले, हाम्रो डिस्ट्रिक्टले नानीहरूमाथि परिआएको खण्डमा के कस्तो सपोर्ट सिस्टमहरू छ, हामीले के कता कसो गर्नुपर्छ त्यो मात्रै। अन्यथा यहाँनिर हामीले जति पनि कुरा सिक्छौँ त्यो हाम्रो सरकारी नियम कानुन बाहेक बाहिरको कुरा हुने छैन। र मैले नानीलाई भेट्यो भने यस्तो गर्छु, यसो गरेको राम्रो हो भन्ने चाहिँ हामी यहाँनिर छैनौँ। यहाँनिर अलरेडी हाम्रो भारत सरकारले, हाम्रो राज्यले पनि जुन जुन कानुन बनाइएको छ त्यसलाई इम्प्लिमेन्ट गर्नु चाहिँ हामी यहाँनिर बसेको।